Hello, welcome to my new vlog. र आज सरप्राइज दिनलाई म दिदीको घर जान लागौँ, मतलब नेपालगञ्ज जान लागौँ। अब मेरो घर पनि त्यही हो, दिदीको घर पनि त्यही हो। र गाइस दिदीलाई थाहा छैन बिरामी छु, त्यही पनि जान लागौँ। सरप्राइज दिदीको, मतलब आज दिदी दुखी हुनुभएको थियो। म गएपछि कस्तो रियाक्सन आउँछ है त, मजा आउँछ। लास्टसम्म मलाई सपोर्ट गरेर बस्नु होला। फाइनली हामी नेपालगञ्ज पुगिसक्यौँ। र सरप्राइजको लागि केक ल्याउन आइरहेछौँ भनौँ। दोकानमा आइपुगेँ म। पसलमा को छ? पसलमा तपाईँ हुनुहुन्छ? केक यार यहाँ केकै पाइने रहेछ यार, झ्याउ लाग्यो। हामी फाइनली केक पसलमा आइपुग्यौँ भनौँ। म आएँ। केक छ? केक दिन्न एउटा तल
400 र 500 मात्रै।
त्यही 400 दिन्न। फाइनली केक पसलमा आयौँ। यो यहाँ त्यति पाइने रहेछ कि केक, त्यही भएर गोपाल छ।
यो ना।
ए यो केक चाहिँ हाम्रो कस्तो छ कमेन्ट गरिदिनु होला है। बब्बाल मलाई त राम्रो लाग्यो क्या अरे। अब सरप्राइज केक हो, के गर्नु, रात परिसक्यो यार। त फाइनली केक रेडी भइसक्यो र प्याकिङ गर्दै हुनुहुन्छ अङ्कलले। र राम्रो राम्रो केकहरू पाइँदो रहेछ यहाँ पनि। अरे यो नेपालगञ्जमा चाहिँ बब्बाल गर्मी छ यार, कसम गर्मी बहुत ज़्यादा है। पर क्या करे, दिदी के लिए आना पड़ेगा ना, होइन? दिदीको लागि त आउनु पर्यो अङ्कल। ल फाइनली प्याकिङ भइसक्यो। गाडी उभिरहेको थियो हाम्रो मेरो लागि। अलि गाली हुन्छ, दौड्दै जानु पर्यो। अब दिदीको रियाक्सन कस्तो आउँछ थाहा छैन, तर उतादेखि आउँ हल्का खुसी त हुनु पऱ्यो त यार दिदी भन्नु हो कि नै। अब बजेट कम थियो, त्यही भएर हल्का थोरै थोरै ल्याइयो सामानहरू। अब अर्कोचोटि खतरा सोचिरहौँ, पैसा आयो भने बबाल हुन्छ। त्यहाँ गाडीवालाले बोलाइराख्नु भयो, म टेर्दिनँ। तर हाम्रो गाडी ऊ त्यहाँ छ, म्याजिक भन्छन्, म्याजिक त्यहाँ छ। गाई सरप्राइज दिउँला भनेर हामी आफै सरप्राइज भयौँ जस्तो छ है। दिदी हामी आफै सरप्राइज भयौँ जस्तो छ कि। केही छैन, त्यही पनि दिदी खुसी हुनुहुन्छ नि त, रमाइलो जस्ट रमाइलो। फाइनली बर्थडे गर्लको घरमा पनि आइपुग्यौँ। बर्थडे गर्ल लास्टै खुसी हुनुभयो हामीलाई देखेर, भनेको जस्तै भयो र सरप्राइज भयो। फाइनली दिदी रेडी हुँदै हुनुहुन्छ र बर्थडे गर्ल भएपछि हल्का राम्रो त हुनु पर्यो, हामी जस्तो कालो कालो भएर त भएन, सुहाउँदैन नि त, त्यही भएर।
टु you पनि हरायो कता।
ए भन्नु न है अबि।
Happy birthday to you, happy birthday.
यता आउँछ के?
घुमाउनु न यसरी। ओ ह्याप्पी बर्थडे टु you.
स्प्रे पनि बब्बाल
तपाईँले त्यो फ्रिजमा राख्नु भएको छ कि स्प्रे कतै?
Happy birthday.
कस्तो यो भएन
सोनियाले त्यो पनि चप्किहाल्ला त्यति।
पैसा खानु 2 लिटर लिएर आएको ल हेर।
होइन, फ्रिजमा।
यो बर्थडे सही भएछ ल। यो के केक बनाएर आएको क्या?
रामा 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 के भरि पर्यो
यो केकमा किन हालेको हो?
खानालाई अब खाने अब
यो खान्छन् र? खान्छन्?
यस्तो गराउने नि
भुइँ छुवाउने गर्छ।
गर्नु मलाई।
लाज मान्छेस् कि नै? हानिहाल्नु दिदी, केही हुन्न।
पानी डालो के बस्छ
तपाईँ खुट्टामा ढोका राख है त।
ए नहुनु छिटो यता आउनु।
धेरै नमाथि
आज बर्थडे गर्लले जे गरे पनि हुन्छ के
भयो के भयो, मैले अहिले फोटोमा देख्छु मलाई।
अहिले हेरौँला।
के गर्नु छ, साइको हुनु छ के
ल
म फेरि अर्कै हुनुहुनेछ भाइ, कालो मान्छेलाई
फटाफट आउनु है, फटाफट आउनु, फटाफट।
सल खै दिदी, त्यो सल ल्याउनु त
यहाँ पालो पट्टाउनु यहाँ।
तिरेर हालेछन् कि
अरे अब गर्दैन क्या
फ्रिजमा हाले हो।
यो नबनाएर बस्छ।
तपाईँ भिडियो सुरुदेखि छ
यसले कहाँदेखि गराउँदै आएको छ भिडियो मन कोलपुरदेखि।
होइन, मैले घरैदेखि ओ बल्ल भयो काम।
हो मन त धेरै
अलि तल गर्ने के दिदी, अलि तल गर्ने दिदी, अलि
मेरो बदला पुरा भयो।
ला पैसा ठुली पैसा बाँकी मानिस।
बाबु
अहिले अघि कस्तो गरम पठाएको गर्न
फेरि किन हो र तल गराउने, कस्तो र
ओके, म त बाबा यति हो चलाउने
माथि गरेर लगाउँछन्।
कपाल त माथि गएर टिप्नु आफू धेरै अग्लो भएर हो कि।
सुषमाको आँखा त पुरा नागिन जस्तो टल्केछ।
भन्नु न भाइ, तिनचोटि
नागिन नागिन।
चिया यिनले लाउनु जाने रहेछन्।
दसैँको टिका।
धेरै आँखा नधर, नागिन भइस।
जुङ्गा पनि बनाइदेऊ जुङ्गा।
जुङ्गा जुङ्गा यहाँ मात्र छुटेछ तिलक यहाँ।
अब एकचोटि मात्र लगा, अब एकचोटि।
त्यो बाँदर जस्तो देखिस् के, बाँदर जस्तो देखिस् लगान ते।
त फाइनली टिका टाला लाएर केक खान सुरु भयो। हाम्रो भैँसी जस्तो दिदीले ऊ केक खाँदै हुनुहुन्छ कति धेरै। ल हाम्रो सोनिया दिदीले चाहिँ सबैजनालाई केक बाँड्दै हुनुहुन्छ। लास्टमा दिदी बस्नुभयो, धेरै खानुभयो दिदीले केक भरि सब दिदीले खाएर भ्याउनु भयो। गाइज हेर्नुहोस् है, हामी दिदी त खतरनाक हुनुहुन्छ, जति केक भयो त्यति खाइदिन्छ कि नै दिदी भन्नु त। अर्को दिदीले पेटम्म भएर बस्नु भयो यहाँ, भिडियो नाइ बनाउनु भन्नुभयो। होइन होइन होइन,
भिडियो नबनाउने होइन मैले।
के गरे अनि त फाइनली बर्थडे सकियो। लास्ट रमाइलो गऱ्यो कसम, बब्बाल नै रमाइलो भयो। सुर्खेतदेखि आइयो, दिदी खुसी हुनुभयो, बर्थडे सेलिब्रेसन गऱ्यो दिदीहरू सबैसँग, आन्टी पनि हुनुहुन्थ्यो, सपोर्ट गऱ्यो सबैजनाले, खुसी भयो। अनि गाइज यस्तै नेक्स्ट टाइम पनि गर्ने कोसिस गर्छौँ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने यसो हेरेर सेयर यताउता के हुन्छ त्यो सब गरिदिनु होला र सपोर्ट गर्न नभुल्नु होला मलाई। र अर्को भ्लगमा मिल्ने पारा ओइ।